हेलो साथीहरू, नमस्ते, लासो फ्याफुल्ला अनि गुड मर्निङ। म चाहिँ आज बिहान 7 बजिसक्यो अनि भिडियो स्टार्ट गर्दैछु लङ टाइम पछाडि। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि म पनि सन्चै छु अनि धेरै माया तपाईँहरूलाई। अनि म चाहिँ आज यहाँ पानी खाँदै भिडियो स्टार्ट गरिरहेको छु। अब चाहिँ म ओछ्यानहरू मिलाउनु छ, नानी भर्खर उठ्यो अनि खाना सब्जी गर्नु छ, किनभने ढिलो हुन्छ नि त नानीलाई स्कुल जान। अनि त्यही भएर हेर्दै गर्नु होला मेरो भिडियो। पानी खान्छ। यहाँ नमस्ते गर्दैछ मेरो छोरा यहाँ। फोन झरेर छोरीलाई लाग्यो अनि यहाँ रुँदैछ। छोरी कहाँ लाग्यो हेरौँ, कहाँ यो भयो, कहाँ यो भयो होइन? परबाट फोन उछिटेर आएर पनि तिमीलाई नै लाग्नुपर्ने नि। नमस्ते गर्दै आउँदै थियो, फोनै लाग्यो।
नमस्ते गर्नुपर्ने हो। रुनु भएको अघि चाहिँ नाटक।
अब चाहिँ म दाल पकाउँछु। यहाँ चाहिँ दाल छ, यो चाहिँ मैले माथि घरबाट बनाएर ल्याएको हो किनेर। सबै थोक मिसाएको छ क्या, नानीलाई राम्रो हुन्छ भनेर, नानीको लागि। अनि आज म दाल पकाउँछु अनि खाना बसाउँछु अनि सब्जी काट्छु। आज मैले खाना राखिसकेँ अनि यहाँ दाल, आज म सब्जी काट्छु। सब्जी पकाउँछु साथीहरू। दालमा सिटी। यहाँ मेरो मसलाको भाँडाहरू। यहाँ खाना बसाएको बत्ती नै गएर टेन्सन भयो। मैले त्यस्तो मसलाहरू केही लाउँदिनँ कि, सादा पकाउँछु, केही लगाएन मसला, बेसार मात्र लगाएँ। अब यसलाई एकछिन भुट्न दिन्छु। अनुसार अनि म छिटो खाऊ, कति रिसाएको। यो चाहिँ सनस्क्रिन।
नानीहरूलाई स्कुल पठाएर खाना खाएको धन्दा गरेर रुम कस्तो हुन्छ नि त केटाकेटी भएपछि, अनि त्यो मिलाउँदा ओर्दा साफसफाइ गर्दा यति बेला हुँदैछ टाइम मेरो स्किन केयर गर्ने। ठेटिरहेको छ चिसोले। पनि सक्यौँ। बाहिर गएर कपाल कोर्नु। अनि साथीहरू, मैले चाहिँ कपाल पनि कोरेर रेडी भइसकेँ। अब चाहिँ म नानी लिनु जान्छु अनि नानीलाई खाजा बनाइदिन्छु। अनि ठुलो नानीलाई पनि खाजा हुन्छ, एउटै बनाइदिन्छु। अनि अब म चाहिँ नानी लिनु जान्छु, हेर्दै गर्नु होला। मेरो छोरा चाहिँ भर्खरै स्कुलबाट आएर खाजा खाँदैछ। अब खाजा खाएर चाहिँ ऊ तेक्वान्दो जान्छ नि त। अनि अब एकैचोटि लुगा लगाइसकेको छ। अनि अब तेक्वान्दो गएर भरे 6 बजी, 6 बजी आउँछ छैन?
6 बजी, 6 साढे तिर होला।
धेरै पछाडि आज फर्स्ट दिन ऊ गएको। अस्ति उसको हात फ्र्याक्चर भएको थियो नि त तेक्वान्दो खेल्दाखेरि। अनि ऊ कति, एक महिना भयो?
एक महिना भयो होला।
एक महिनापछि ऊ जाँदैछ आज। राम्रो खेल्ने।
हुन्छ।
जोगेर अस्ति नै हात फ्र्याक्चर भयो उसको, उसले राम्रो एक्जाम पनि दिनु पाएन हात फ्र्याक्चर भएर। अनि म चाहिँ यता, मेरो छोरी यता। आज मेरो छोरी दुईचोटि सुत्यो। न मेरो छोरी कहिले दुईचोटि सुत्दैन नि त, सधैँ एकचोटि सुत्ने हो दिनमा, त्यो पनि 10देखि 15 मिनट, 20 मिनट, धेरैको आधी घन्टा, नभए धेरै सुत्दैन नि त मेरो छोरी। आज चाहिँ उसलाई केही भएर दुईचोटि सुतिरहेछ। अनि म चाहिँ यहाँ ढल्केर फोन हेरिरहेको छु। अनि अब उठेर अब खाना सब्जीहरू पकाउनु छ।
गएकै छु म।
ल, अलिक राम्रोसँग खेल्ने जोगेर ढोका त। मेरो छोरा पनि गयो। अब आमा छोरी मात्रै, दिनभरि पनि आमा छोरी मात्रै हुन्छौँ। हेर्दै अब चाहिँ लुगा धुनुहुन्छ, किनभने अघि पानी नै सकेछ नि त, अनि त्यही भएर लुगा धुनै पाइनँ मैले। अनि अब चाहिँ नानी सुतेको बेलामा पानी आएछ भने लुगा धुन्छ, नभए नि खाना सब्जी पकाउने अनि यहाँ सरसफाइ गर्नु छ। अनि ओठ्यामा मकै ल्याएर खाएँ, मकै खाँदै सुतेर आएको। मेरो छोरी सुतेर मात्रै फोन हेर्नु पाएको, नभए फोन हेर्नु पाउँदिनँ म चाहिँ। दिनभर त्यसै उसलाई हेर्ने बस्ने। चाहिँ म उठिसकेको साथीहरू। हाम्रो चाहिँ सानो रुम छ। यत्रो रुम छ, यत्रो। म सँगसँगै मेरो छोरी, गुड मर्निङ छोरी। किन पुग्यो? किन दुईचोटि आउनु सुकाउनु। मेरो छोरी सुकाउनु लान्छु। छोरी लुगा धुनु नदिने मेरो छोरीले आज। लास्टै चिसोबाट फेरि पनि लास्टै चिसो बाहिर यस्तो हावा चलिरहेको थियो। हुन्छ है, छ नि होइन। अब मेरो छोरीको चकचक सुरु हुन्छ। एक मिनट पनि अब बस्दैन मेरो छोरी। अब सुरु हुन्छ चकचक। विचार गर्दैछ के गरौँ भन्दैछ होइन हो। जाडोमा त मकै पनि मिठो हुने रहेछ। यस्तो जाडो बढिरहेछ। यस्तो हावा चलिरहेछ नि बाहिर, कपडा सबै झऱ्यो होला सानो तिम्रो होइन है। किन उठिहाल्नु भएको? लुगा धुन्छ नि। खै म स्वेटर लाउँ, चिसो। खै ज्याकेट लाउँछु म फेरि। यहाँ त्यो भुइँको नखाऊ। जाडो झन् माघमा जाडो, पुसमा थिएन होला बरु यति धेरै जाडो। जुत्ता लाउनुपर्छ, एउटा मात्रै छ जुत्ता। एउटा जुत्ता खोइ, खै यहाँ जुत्ता लाउँ। हाई हाई, ल हाई हाई हाई, मेरो छोरीको हाई, नमस्ते। खै जुत्ता? अबे यहाँ त ज्ञानी पो हुनुपर्छ त।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आजलाई चाहिँ यति नै। अनि तपाईँहरूले मैले के के गरेँ भने तपाईँहरूले भिडियो सुरुदेखि हेरिदिनु भयो भने तपाईँहरूलाई थाहा छँदैछ। मन पर्यो भने सब्सक्राइब, लाइक गरिदिनु चाहिँ नबिर्सिनु होला। मैले दुई दुईचोटि भनिसकेँ। अनि अब चाहिँ म नानी सुताउँछु अनि त्यहाँदेखि सुत्छु हामी पनि। मेरो थोरै काम छ। अनि